जस्तो हजुरले अहिले भन्नुभयो नि यो इन्क्लुसिभनेसलाई सदस्यहरूमा भन्ने होइन, सदस्यहरूलाई डिजिटल नलेज छैन अनि हुँदैन भन्ने कुरा एउटा होला। तर यसको फेरि मैले देख्दाखेरि चाहिँ अब हाम्रै बुवा आमा बुवाहरू, हजुरबा हजुरआमा लेभलको मान्छेहरूले पनि स्क्रिन मोबाइल, यो अहिले जुन हाम्रो डिजिटल के भन्छ स्मार्टफोन भन्छ होइन, स्मार्टफोन भइसकेपछि उहाँहरूलाई कसैले आइडी बनाइदिनुहुन्छ फेसबुकको अथवा मेसेन्जरमा एड हुनुहुन्छ होइन।
ओके हो, त्यो मात्र होइन नि सर, हाम्रो निरक्षर बुवा आमा हजुरबा हजुरआमाहरूले
हजुर,
अमेरिकामा भिडियो कल गर्नु भएको छ।
त्यही त त्यो गर्नुहुन्छ। मैले यहाँ जोड्न खोजेको चाहिँ त्यो त्यसरी उहाँहरू डिजिटल्ली जोडिनु भएको छ।
That's inclusiveness. हजुर
अब त्यसलाई डिजिटल नलेज छैन भन्ने कुरा त भन्न सकिएन।
हजुर
तर एउटा मैले यहाँ ठ्याक्कै हजुरलाई जोड्न, हामी सहकारीमा मोबाइल ब्याङ्किङ भन्छौँ अथवा डिजिटल्ली तपाईँले ट्रान्जेक्सन गर्नलाई चाहिँ घरैबाट मोबाइलबाट गर्न सक्नुहुन्छ भन्छौँ होइन। त्यहाँनिर चाहिँ फेरि गइसकेपछि चाहिँ सदस्यहरूले अथवा धेरै संस्थाहरूमा तपाईँहरूको मोबाइल ब्याङ्किङमा चाहिँ कति क्लाइन्ट हुनुहुन्छ भनेर सोद्धाखेरि चाहिँ हाम्रो 100 जना हुनुहुन्छ, 200 जना हुनुहुन्छ भन्नुहुन्छ, तर उहाँहरूको सदस्य चाहिँ 500 1000 पुग्या हुनुहुन्छ क्या।
हो हजुर
अब त्यही मान्छे जसले फेसबुक पनि चलाइरहेछ, टिकटक पनि चलाइरहेछ, उसँग स्मार्टफोन पनि छ, तर त्यो मान्छेलाई संस्थाहरूले डिजिटल्ली दिएका सर्भिसहरू युज गर्नको लागि चाहिँ फेरि उहाँहरू हेजिटेसन मान्नु भएको छ या त्यो सर्भिस लिइराख्नु भएको छैन।
हजुर पनि छ।
अब यहाँ चाहिँ के ग्याप देख्नुहुन्छ सर? यो चाहिँ के ग्याप हो, कस्तो खालको ग्याप हो यो चाहिँ?
दुईवटा ग्याप छ सर यहाँनिर।
हजुर
एउटा टेक्नोलोजीको पनि ग्याप छ, युजर इन्टरफेस यति राम्रो हुन पर्यो कि त्यो जे गर्दा सजिलो हुन्छ त्यही हुने गरी हुनु पर्यो सबैभन्दा।
हजुर हजुर हजुर, त्यही हुनु पऱ्यो। हजुर
जस्तै हेर्नु न, कुनै पनि स्मार्टफोनमा मोबाइललाई इमेजलाई चाहिँ ठुलो पार्नको लागि एउटा प्लस बटन, एउटा माइनस बटन, प्लस प्लस थिचेर माइनस माइनस थिचेर पनि त इमेज ठुलो सानो पार्ने हुनसक्छ।
हजुर
तर त्योभन्दा सबैभन्दा सजिलो अहिलेसम्म हामीले सोच्न सक्ने सजिलो के हो? पिन्च टु जुम होइन, औँलाले यसो गरेर जुम त्यही हुन पर्यो।
हजुर, यसो गर, यता तानो यता तानो
सिक्नु पर्यो त प्लस थिच्ने माइनस थिच्ने भनेर। That's all about interface, user interface चाहिँ के हुन पर्यो,
भनेपछि हाम्रो माइन्डलाई दिने इन्फर्मेसन पनि
युजर इन्टरफेस इन्क्लुसिभ हुनु पर्यो, सबैले चलाउन सक्ने हुन पर्यो।
हुनु पर्यो। हजुर
त्यो एउटा टेक्नोलोजीको पाटो भयो। र सँगसँगै अघि सरले भन्नुभएको कुरा अवेरनेस, र सहकारीमा चाहिँ अवेरनेसमा चाहिँ हामी अरू संस्थाभन्दा हामी अगाडि छौँ।
हजुर, अगाडि छौँ।
किनभने हामीले, मलाई लाग्छ यो सदस्यको लागि यो के भन्छौँ, सदस्यको इम्प्रुभ गर्नको लागि सदस्य साक्षरता कोष अथवा के त्यस्तो कोष हुन्छ होइन, हुन्छ होइन, ती कोषहरू प्रयोग गरेर चाहिँ ब्याङ्कले गर्दैन, ब्याङ्कका त मेम्बर they are, उनीहरूका त कस्टमर हुन्, उनीहरू आफैले चलाउन जान्नुपर्छ होइन, उनीहरूले आफै चलाउन जान्छन् भन्ने एजम्पसन
हजुर, सहकारी शिक्षा कोष भन्ने हुन्छ एउटा। हजुर, तर ब्याङ्कमा चाहिँ फेरि अहिले कम्पेरिटिभ हेर्नु भने त सहकारीभन्दा ब्याङ्कमा चाहिँ बढी त्यो डिजिटल्ली चाहिँ ब्याङ्कमा चाहिँ फेरि युज गरिराखेको देख्छौँ।
छ।
हामी चाहिँ इफोर्ट लगाइरहेको छौँ, तर पनि किन हाम्रो
हामीले त्यो जुन सदस्य साक्षरताका कुरालाई कहाँ लगेर जोडेका छौँ भन्ने कुरा भयो।
जोड्या
हामीले यो कुरालाई चाहिँ सदस्य संस्थाहरूले पनि यो कुरालाई चाहिँ डिजिटाइजेसनमा जोडेर कतिको चाहिँ हामीले कार्यक्रमहरू गरेका छौँ, ती कुराले यी दुइटै कुराको चाहिँ प्रोपर ब्यालेन्स भयो भने
भन्ने। हजुर हजुर, मेम्बर फोकस सर्भिस भन्दा पनि हामी चाहिँ मार्केट ड्रिभन सर्भिसमा मात्रै फोकस गरेका छौँ त।
हजुर हजुर सायद त्यो होला, त्यो होला।
किन सदस्यलाई चाहिँ खोजेको कुरा के छ, अथवा त्यही ब्याङ्कले बनाएको एप पनि फेरि सदस्य त्यो ग्राहकले चलाउने, तर अब हामीले चाहिँ त्यसमा सहजीकरण कम गरे हो अथवा हामीसँग नै त्यसलाई युज।
हजुर हजुर कम गरे अथवा टेक्नोलोजीको हिसाबले पनि होइन, अब बिजुलीको बिल एउटा फिक्स समयमा आउँछ, आजकल त डिजिटल बिल छ क्यारे होइन, गएर चेक पनि गर्नु पर्दैन, अनि त्यसपछि अटोमेटिकल्ली पैसा काटिने हुन सक्ला, केही गर्नै नपर्ने होला होइन।
जस्तो यहीँनिर हजुरले ठ्याक्कै भए कुरा गर्दै गर्दा
यी कुराहरू चाहिँ टेक्नोलोजीका पाटाहरू भए, यी कुराहरूमा पनि ल्याकिङ छ, नभएको होइन।
हो एजुकेसन नदिएको हो कि सहकारीहरूले अथवा यसरी गर्नु छ?
र
अब भनौँ न एउटा मानौँ एउटा
दुइटै हो, दुइटै हो। टेक्नोलोजीले पनि त्यसलाई चाहिँ अलिकति अलिकति त्यहाँनिर बाधा क्रिएट गरेको छ र सँगसँगै हाम्रो एजुकेसनमा पनि हामी एजुकेसन हामी सदस्यलाई चाहिँ हामी साक्षर गर्छौँ हरेक कुरामा भन्ने हाम्रो मर्म छ।
हो
अब त्यो मर्मलाई कुन कुरामा गर्ने भन्नेमा चाहिँ हामी अलिकति हामीले त्यसलाई प्रायोरिटाइज, त्यसलाई चाहिँ हामीले प्राथमिकता दिन नसकेको पो हौँ कि होइन, ती कुराले फरक पारेको होला।
जस्तो अहिले एउटा कुरा के टेक्नोलोजी भन्ने बित्तिकै हामीले सामान्य भन्यो भने 1 र 0 भनेकोमा भन्नु नै डिजिटल हो भन्ने एउटा कतै हामी आएको थियौँ।
हजुर
1 र 0 मात्रै बुझ्छ, उसलाई त्यो कमान्ड दिइसकेपछि 1 र 0 बुझ्छ, त्यस पछाडि उसले प्रोग्रामिङ गर्छ र बाहिर देखाउँछ भन्छौँ होइन।
हजुर हजुर
कतै हाम्रो सहकारीहरूले प्रयोग गर्ने टेक्नोलोजीमा चाहिँ 1 र 0 मात्रै त्यसलाई अझै सिम्प्लिफाई गरेर अथवा सदस्यलाई त्यसलाई बुझ्ने गरी, सदस्यकोले चलाउनलाई अझै सहज हुने गरी टेक्नोलोजीहरूको आत्मसात नगरेर खालि यो एकाउन्टिङ सिस्टम म्यानेज गर्ने र त्यसैले दिएको पार्टबाट आयो होइन, त्यो फोकस हो कि
हजुर हो, त्यसमा हामी फोकस भयौँ होला, त्यसमा फोकस भयौँ। अनि मेबी सायद मलाई त मैले के फेस गरेको छु भने यो IT भन्ने कुरा चाहिँ यो IT डिपार्टमेन्टको हो, यो म्यानेजमेन्टको हो, यो भनौँ न हो भन्ने हिसाबको बुझाइ छ।
हो
तर यो आइटीको महत्त्वलाई चाहिँ सहकारीका बोर्डहरूले प्रोपरली आत्मसात गर्न चाहिँ त्यसमा अलिकति कमजोरी छ हाम्रो।
नसक्या हो।
समय पनि लाग्छ, समय पनि लाग्छ होइन यो।
एउटा यो हजुरले अहिले भन्दै गर्दाखेरि क्या, जस्तै इन्फर्मेसन टेक्नोलोजी यो चलाउने जति सफ्टवेयरहरू भनिन्छ नि, अहिले पनि मैले कतिपय संस्थाहरूमा के देखेको छु भने आइटीको पर्सन छुट्टै हायर गर्ने भनेर उहाँहरू लागिराख्नु भएको छ कि।
हजुर हजुर हजुर
भनेपछि यो भनेको त इन्टिग्रेटेड सिस्टम हो, जस्तो तपाईँ कम्प्युटरको अगाडि नबसिकन अब तपाईँको जब चल्दैन भने जस्तै प्रत्येक मान्छेलाई प्रत्येक जबमा त त्यो इन्फर्मेसन टेक्नोलोजीको अथवा कम्प्युटर सम्बन्धीको नलेज त हुनुपर्ने हो नि त।
हजुर हजुर
भनेपछि एउटा छुट्टै राखेको मान्छेले सर्भिस प्रोभाइड गर्ने र अनि अरूले चाहिँ कसरी सर्भिस दिने भन्ने कुरा नि होला। अनि ह्युमन रिसोर्समा पनि त अलिकति यसको त ग्यापै जस्तो देखिन्छ नि त।
होला हजुर। सरले भन्नुभएको कुराहरूलाई चाहिँ यो ब्यारियरहरूलाई चाहिँ टेक्नोलोजीले कसरी ओभरकम गर्न सक्छौँ भनेर हामी बिस्तारै छलफल गर्दै जाउँला होइन।
होइन, ठिक छ, हुन्छ।
अब सुरुमा चाहिँ अलिकति हामीले हेर्दा चाहिँ अहिलेको वास्तविकता के छ त चित्र होइन, रियालिटी के छ भनेर हेर्दा चाहिँ वास्तवमा विश्वभरि सहकारीहरू डिजिटल हुँदै गएको छ।
चित्र हो, रियालिटी के छ भएको छ
ओकु, हाम्रो केसमा ओकुहरूले पनि यसलाई राम्रैसित चाहिँ प्रमोट गरेका छन् होइन। ओकुले त च्यालेन्ज नै दिएर चाहिँ 2025 च्यालेन्ज भन्ने टाइपका केही कुराहरू गरेर गरेको छ होइन।
भनेछ,
अब यहाँनिर चाहिँ मैले के ग्यापहरू हेर्दा चाहिँ एउटा गभर्नेन्सको ग्याप छ कि टेक्नोलोजीलाई मैले अघि पनि भने आइटीको मात्रै विषय मानिन्छ, बोर्ड लेभलमा यसको ओनरसिप एकदमै कम छ।
गभर्नेन्स हो छैन, छैन
बोर्ड लेभलमा ओनरसिप हुनुपर्छ सर, कुन सफ्टवेयर हो, के सफ्टवेयर हो, यसको महत्त्व, यसका कुराहरूमा चाहिँ बोर्ड लेयरमा, बोर्डको लेभलमा हाम्रा बोर्डका मेम्बर, बोर्ड मेम्बरहरूले चाहिँ त्यसलाई चाहिँ अलिक कम आत्मसात गरेका छन्।
हो,
नेपालमा मात्रै होइन, यो हरेक डेभलपिङ देशको समस्या हो है।
समस्या
अर्को हेर्दा चाहिँ कस्ट फेयर छ। हेर्नुहोस् च्यालेन्ज मैले हेर्दा ओहो यो त महँगो छ होइन, यो त महँगो छ, IT भनेको त लग्जरी हो।
कस्ट महँगो छ,
होइन होइन, IT भनेको सफ्टवेयर चाहिँ लग्जरी होइन है, सफ्टवेयर भनेको त आवश्यकता हो यो।
आवश्यकता हो, निड हो भनौँ।
अनि सस्तो सफ्टवेयरले गर्दा गलत प्रयोग भयो भने त्यसबाट आउने रिस्कका कुराहरू छन् र एट the end त यसले सफ्टवेयरले त प्रफिटेबिलिटी बढाउँछ।
हजुर हजुर,
यो यसलाई लगानीको रूपमा भन्दा पनि आइटीमा गरिएका खर्चलाई चाहिँ यसलाई चाहिँ खर्चको रूपमा भन्दा पनि लगानीको रूपमा, it's इन्भेस्टमेन्ट होइन, इन्भेस्टमेन्टको रूपमा चाहिँ बुझ्नु पर्यो।
भन्दा पनि लगानी हो, इन्भेस्टमेन्ट।
अर्को समस्या भन्नुभएको सरले एकदम ठिक भन्नुभयो हो, यो नेपालमा आइटीको सेक्टरमा मात्र होइन, सबै सेक्टरमा छ, सबैमा छ ह्युमन रिसोर्सको प्रब्लम, ह्युमन रिसोर्सको सिरियस प्रब्लम छ।
हजुर, ह्युमन रिसोर्स हो,
सफ्टवेयर बनेको छ, चलाउने स्किलमा प्रब्लम छ होइन, ती कुराहरू छन्।
हो,
ट्रस्टको इस्यु छ, डिजिटल सिस्टम सुरक्षित हुन्छ कि हुँदैन। भर्खरै मात्र पनि मलाई लाग्छ 2-3 हप्ता अगाडि मैले न्युजमा हेरिरहेको थिएँ, लिङ्कहरू पठाएर फुटबल हेर्नको लागि यो एप डाउनलोड गर, फ्रीमा फुटबल हेर्ने भनेर त्यो एप डाउनलोड गर्यो, सिस्टम अपडेटिङ भनेर मोबाइलमा त्यो आइदिन्छ ह्याक भएर, अनि ब्याकग्राउन्डमा चाहिँ तपाईँको त्यो मोबाइल थ्रु चाहिँ अनलाइनबाट चाहिँ पैसाहरू सबै ट्रान्सफर भएका इन्सिडेन्टहरू पनि छन् होइन।
आउँछ अनलाइन पैसा
यसले पनि यो पनि एउटा इस्यु भयो होइन। अनि यो सफ्टवेयर किन्नु भनेको डिजिटल ट्रान्सफर्मेसन होइन, ट्रान्सफर्मेसन भनेको सिस्टमलाई चेन्ज गर्नु हो, कस्तो सिस्टम प्रयोग गर्नु हो भनेर चाहिँ त्यो त्यो ती कुराहरू हो होइन, यो ट्रान्सफर्मेसन हुनु भनेको।
सिस्टमलाई चेन्ज। जस्तो अहिले यो अब अलिकति अघि हजुरले भन्नुभयो नि बोर्ड लेभलको होइन, बोर्ड लेभल भन्ने बित्तिकै एउटा कुरा के आउँछ भन्दाखेरि सुशासन भन्ने कुरा आउँछ होइन।
हजुर
सहकारीमा सुशासनको लागि चाहिँ बोर्डले कतिको रोल प्ले गर्छ अथवा सदस्यहरूप्रति कति जवाफदेही हुन्छ भन्ने।
हजुर,
अब धेरैतिर हेर्दाखेरि अरू सेक्टर
त्यो सुशासनको केपिआई चाहिँ व्यक्तिले भन्दा सफ्टवेयरले जेनेरेट गरिदियो भने त्यो केपिआई चाहिँ बढ ट्रस्टवर्थी हुने भयो नि।
सफ्टवेयरले हो, म हो त्यहीँनिर आउन खोज्दै थिएँ होइन।
हजुर हजुर
अहिले एउटा कुरा, अनि अर्को कुरा चाहिँ जस्तो डिजिटल्ली कामहरू धेरै भएका छन्, अघि हजुरले पनि भन्नुभयो नि अब मोबाइल एटिएमसम्मको डेभलपमेन्ट भएको छ, तर त्यसलाई गाइड गर्नको लागि पोलिसी लेभलमा अथवा त्यसको पोलिसी चाहिँ मैले अहिलेसम्म धेरैवटा संस्थाहरूमा हामी त कन्सल्टेसनको पार्टमा पनि जान्छौँ होइन, त्यहाँ गएर तपाईँको इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी अथवा IT policy के छ, अनि तपाईँले यो पोलिसीलाई कुन पोलिसीबाट अथवा कसरी गाइड भएको छ, भोलि तपाईँको मानौँ एउटा डाटा मात्रै ह्याक भयो अथवा तपाईँको भेन्डरले सर्भिस प्रोभाइडरले दिएको डाटा चाहिँ लिक भयो र तपाईँहरूलाई चाहिँ गम्भीर प्रश्न उठ्यो भने तपाईँहरू के आधारले मिटिगेसन गर्नुहुन्छ भन्ने कुरा हो त्यही।
हजुर, भएको छ। ओहो हजुर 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 हजुर, सबैभन्दा ठुलो ग्याप चाहिँ पोलिसीमा छ, पोलिसीमा छ।
हजुर यो पोलिसी मेकिङमा?
मैले अहिले पनि म सम्पर्कमै छु, यही डोमेनमा छु होइन।
हो,
संस्थाहरूसँग त्यहाँ कुरा गर्दा IT policy बनाउने संस्था साह्रै थोरै छन्, साह्रै थोरै छन्।
हजुर, त्यही त, त्यो पोलिसी कसरी बन्ने, अनि त्यो सुन्दाखेरि पनि यो चाहिन्छ र भने जस्तो होइन।
पोलिसीको ठुलो ग्याप छ, अति नै चाहिन्छ।
अब मलाई जहाँसम्म
मलाई त अन्तर्लगानी के भन्छौँ हामी, अन्तर्लगानी अथवा लगानी पोलिसी, ऋण लगानी पोलिसी होइन, ऋण लगानी पोलिसी होइन, ऋण नीतिभन्दा IT policy जरुरी लाग्छ।
अन्तर लगानी, ऋण लगानी नीति, ऋण नीति, ऋण नीति पोलिसी, अहिले त नीति नभन्ने यो आन्तरिक कार्यविधि भन्ने भनेको छ होइन।
To be honest, त्यो कार्यविधिभन्दा आइटीका कार्यविधिहरू चाहिँ बढी जरुरी छ।
जस्तो एउटा कुरा है सर, हजुर
र त्यो सायद सरको अनुभवमा के छ, त्यो संस्थाहरूले कतिको बनाएको छन् पोलिसी?
हजुर, छैन, मैले भन्दैछु त हजुरलाई, मैले मेरो त्यो ग्यापै देख्छु होइन।
मैले बुझ्दा त छैन, छैन, छैन। हजुर
अनि एउटा सिम्पल क्या क्वेसन रेज गर्दा उहाँहरू अब त्यस पछाडि झसङ्ग हुनुहुन्छ क्या धेरै संस्थाहरूमा, तपाईँले फेसबुक आइडी चलाउने प्रोसेस के हो अथवा इन्टरनल प्रोसिड्योर के हो तपाईँको फेसबुक चलाउने, अथवा तपाईँले टिकटक आइडी बनाउनु भएको छ, संस्थाको लोगो राख्नु भएको छ, तर तपाईँले त्यसलाई चलाउने प्रोसिड्योर के हो, त्यसलाई युज गर्ने मान्छे को हो?
हजुर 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 हजुर, के हो? डिजास्टर भयो, सर्भर आगो लाग्यो, त्यसपछि त्यो ब्याकअपबाट चाहिँ रिकभर गर्ने तरिका के हो होइन?
हो, त्यो सिम्पल फेसबुक के
हामी यहाँ यस्तो छ के सर, अस्ति हाम्रो यो जेनजी आन्दोलनमा डाटा सेन्टरहरूमा नि समस्या भयो, ब्याङ्कहरूले 2-3 दिनमा लाइभ गरे होइन, केही अरू डाटा उयो उस्तै गरी बसेका छन्, सबै त्यही हो।
समस्या भयो। हजुर,
केही अरू अर्गनाइजेसनहरूलाई चाहिँ रिकभर गर्नको लागि 1 महिना लाग्यो हेर्नुहोस्, डिजास्टर रिकभर गर्नलाई।
लाग्यो, हजुर, हो,
प्रब्लम टेक्नोलोजीको थिएन त्यहाँ, प्रब्लम पोलिसीको थियो। In case of disaster त्यसलाई रिकभर कसरी गर्ने भन्ने कुरामा चाहिँ जसका पोलिसी थिए ती पोलिसी अर्गनाइजेसनहरूमा भेरी क्लियर थियो अब कहाँ गर्ने भन्ने थियो।
policy कसरी गर्ने हो, कहाँ गर्ने थियो,
पोलिसी नभएको अर्गनाइजेसन चाहिँ मलाई लाग्छ 4-5 दिन त पासवर्ड कोसँग छ भनेर ब्याकअप कहाँ राखेका त्यसका पासवर्ड कहाँ छ भनेर मलाई लाग्छ खोज्दैमा गयो होला होइन।
हो,
भनेपछि पोलिसी साह्रै जरुरी छ र पोलिसीको चाहिँ हजुर
हजुर। त्यही यो पोलिसी मेकिङमा पनि अलिकति अब हामी चाहिँ एउटा सहकारीलाई कन्सल्टेसन पनि गर्ने भएकोले यो विषय अलिकति हाम्रो कन्सर्न पनि भयो।
हजुर हजुर
अनि अर्को कुरा चाहिँ हाम्रो स्कुलिङ नै एउटा फेडरेसनमाबाट भयो, त्यो फेडरेसनले चाहिँ पोलिसी बिना चाहिँ केही काम गर्नुहुन्न भन्ने एउटा स्ट्यान्डर्डाइजेसन मेन्टेनेन्समा पनि काम गर्यो।
हजुर
त्यसको त्यो राम्रो पक्ष पनि हो। अहिले धेरै ठाउँमा गभर्मेन्टले पनि त्यसलाई ओनरसिपको रूपमा लिएछ, पोलिसी बनाउनुपर्छ अथवा मिनिमम पोलिसी के हो भन्ने।
हजुर लिएको छ हो।
त्यो पोलिसी नेपालमा एउटा अलिकति ग्यापको रूपमा देखियो भने अब यो IT सम्बन्धी पोलिसी त विश्वव्यापी रूपमा चाहिँ अलिकति के कस्तो छ, अथवा यो पोलिसी यसरी नै त पक्कै पनि चलेको छैन होला होइन, किन केही न केही गाइड त गर्नुपर्छ होला।
हजुर
जस्तो अब नेपालकै केसमा हेर्ने हो भने यसो सामाजिक सञ्जालहरूकोलाई चाहिँ एउटा नियन्त्रण गर्ने पोलिसी अथवा ऐन ल्याउने भन्दाखेरि एउटा ठुलो रिभोल्युसनरी नै आयो, अनि हामीले त्यसलाई अलि एडप्ट गर्न नसकेको पनि होला अहिलेको परिप्रेक्ष्यमा।
हजुर हजुर
तर इन्टरनेसनल्ली हेर्ने हो भने त पोलिसी गाइडेड त छ होला। अब कहिलेकाहीँ हामी सुन्छौँ चाइनाले यो फल्ना टिकटक ब्यान गर्यो, अथवा हुन त चाइनाकै होला टिकटक त, फेसबुक ब्यान गर्यो अथवा अरू के ब्यान गर्यो, इन्डियाले टिकटक ब्यान गर्यो, भनेपछि पक्कै पनि केही न केही पोलिसी ल्याएर नै गरे होला।
चाइनाको टिकटक ब्यान नगर्ला, फेसबुक गर्ला, मेबी गुगल पनि चल्दैन भन्छन् होइन, ब्यान गर्यो। हजुर
अब हाम्रोमा चाहिँ विदाउट पोलिसी त्यसपछि यसलाई ल्याउने कि राख्ने कि नभन्ने पनि छ।
हजुर
अब विश्व परिवेशलाई जोडेर हेर्दा चाहिँ नेपालमा पोलिसीको पार्ट के हो र विश्वले चाहिँ कसरी एडप्ट गरेको छ टेक्नोलोजीलाई भन्ने कुरा चाहिँ।
यस्तो छ सर, यो अब मैले गरेको अध्ययन अनुसार चाहिँ नर्मली डेभलप देशहरूमा चाहिँ पोलिसीको एउटा एउटा राम्रो राम्रो डेभलप गरेर उनीहरू पोलिसी बिना चाहिँ कुनै पनि इन्स्टिट्युसनहरू चल्दैनन् र आइटीको महत्त्वलाई उनीहरूले बुझेका छन्, यसलाई कसरी अगाडि लाने, यो के हो भन्ने कुरालाई उनीहरूले यसको मर्मलाई बुझेका छन्, यसको इसेन्सलाई बुझेका छन्।
हजुर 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 हजुर
अनि अब हामी डेभलपिङ देशहरूमा चाहिँ अनि त्यसपछि यसमा केही ल्यागिङ छन्, तर हामीले गफ गर्नु भनेकै यो चाहिँ ठुलो कुरो हो। हामीले गफ गर्नु भनेकै यो चाहिँ पोलिसीको निडमा त हामी छौँ नि त, संस्थाहरूले नै बुझेका छन् पोलिसीको निडमा र यो पोलिसीलाई चाहिँ यसलाई इम्प्लिमेन्टेसन फेजमा लाने, यसका निडहरूलाई यो पोलिसीको निडमा मार्केट एजुकेट गर्ने जिम्मा चाहिँ तपाईँको हो, आइसिएसको हो यसमा चाहिँ है।
हजुर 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 हजुर
अनि यो गरेर चाहिँ हजुरहरूले गर्नुपर्छ। अनि अब विश्व परिवेशको कुरा गर्दा not only policy, overall यो सहकारीको IT चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ मलाई यो वर्ल्ड काउन्सिल अफ क्रेडिट युनियनले दिएका, ओकुले दिएका केही कुराहरू, उनले मुख्य जोड दिने केही कुराहरू छन् जुन साह्रै साधारण छन् र साधारण कुरा नै महत्त्वपूर्ण हुन्छ यहाँ फेरि होइन।
ओके, हजुर हजुर,
साधारण छन्, सिम्पली the best छन् होइन, सिम्पल छन् तर भेरी इम्पोर्टेन्ट कुराहरू छन्।
सिम्पली the best होइन त?
उसले चाहिँ के भन्छ भने नर्मल्ली IT प्रडक्टहरू मेम्बर फर्स्ट हुनुपर्छ, टेक्नोलोजी मेम्बरको लागि हुनुपर्छ, अर्गनाइजेसनको लागि मात्रै होइन।
हजुर हजुर
टेक्नोलोजी भनेको मेम्बरको लागि हुनुपर्छ, मेम्बर फर्स्ट हुनुपर्छ।
टेक्नोलोजी डिजिटल ट्रान्सफर्मेसन लिडरसिप बिना सम्भव छैन।
छैन,
वन्स अगेन डिजिटल ट्रान्सफर्मेसन म्यानेजमेन्टले चाहेर हुँदैन, बोर्डले चाहनुपर्छ, लिडरसिपले चाहनुपर्छ, अभियानले चाहनुपर्छ यहाँनिर है, लिडरसिपले चाहनुपर्छ।
चाहेर बोर्डले चाहनुपर्छ,
क्लियरली भनेको छ त्यहाँनिर चाहिँ अकुले चाहिँ लिडरसिपको रोल चाहिँ यो डिजिटाइजेसन, डिजिटल ट्रान्सफर्मेसनमा हुनुपर्छ भन्ने छ।
हुनुपर्छ,
र सँगै उसले डाटाबेस डिसिजन हुनुपर्छ। अब भावनामा, अनुमानमा हामीले डिसिजन गर्ने होइन, डाटामा आधारित भएर, डाटा सेन्ट्रिक भएर चाहिँ हामीले के गर्नुपर्छ, डिसिजन गर्नुपर्छ है।
होइन,
अनि त्यसपछि वन्स अगेन यी सबै मेम्बरलाई सर्भिस पुग्नुपर्छ भनेको मतलब यहाँनिर इन्क्लुसिभनेसको उसलाई कुरा गरेको छ है।
सर्भिस पुग्नु, इन्क्लुसिभनेसको, हजुर हजुर,
डिजिटल इन्क्लुसिभ भेरी इम्पोर्टेन्ट। झन् हामी सहकारीमा त इन्क्लुसिभनेस त यसको मर्म हो। मलाई लाग्छ होइन, सहकारीको मर्म नै मेरो 10 लाखको सेयर छ, तपाईँको 1 लाखको सेयर छ भने पनि तपाईँ र म सानो ठुलो छैनौँ क्यारे, एउटै भोट हो होइन, हामी एउटै हौँ भनेपछि त्यो लेभलमा यहाँनिर इन्क्लुसिभनेस खोजिएको छ, इन्क्लुसिभनेस मेन्टेन गरिएको छ भनेपछि IT प्रडक्टमा पनि इन्क्लुसिभ हुनुपर्छ।
छैन छैन छैन, एउटै भयो खोजेछ गरेको छ भने
र महत्त्वपूर्ण कुरा सेक्युरिटी बाई डिजाइन भन्छौँ। अब हामी बिस्तारै सेक्युरिटीकोमा यसो प्रवेश गरौँ होइन।
ठिक छ, हुन्छ हुन्छ,
अनि सेक्युरिटी बाई डिजाइन भन्छौँ, सेक्युरिटी पछि एड गर्ने कुरै होइन।
हजुर,
सेक्युरिटी भनेको पहिल्यैदेखि सोच्ने कुरा हो, पहिल्यैदेखि इम्प्लिमेन्ट गर्ने कुरा हो र डिजाइन फेजमा नै, इम्प्लिमेन्टेसन फेजमा नै, डिजाइन गर्ने फेजमा नै, डेभलपमेन्टका फेज के चाहिँ भन्छौँ हामी, यी फेजमा नै के हुनुपर्छ, सेक्युरिटी चाहिँ मेन्टेन हुनुपर्छ भनेर अकुले यी पाँचवटा
पाँचवटा
कुरालाई चाहिँ एकदम प्राथमिकताका साथ राखेको छ।
प्राथमिकता
र टेक्नोलोजी अपनाउनु भनेको टेक्नोलोजी अपनाउनु मात्र होइन कि यो लाइक डिजिटल हुनु भनेको चाहिँ सिम्पल लेसन छ, टेक्नोलोजी अपनाउनु मात्र होइन, सिस्टम अपग्रेड पनि हुनु हो।
अपग्रेड हुनु, हजुर,
यी कुराहरूमा चाहिँ उसले फोकस गरेको छ। अनि अब यी सबै कुरालाई हामीले अघि त्यो चारवटा डाइमेन्सनको कुरा गऱ्यौँ, ओभरअल डिजिटल ट्रान्सफर्मेसनको कुरा गऱ्यौँ, त्यसपछि अकुका गाइडलाइनहरू पनि कुरा गऱ्यौँ।
डाइमेन्सन गऱ्यौँ,
अनि पछि टेक्निकल्ली चाहिँ यसले कस्तो सफ्टवेयर चाहिँ सहकारीलाई चाहिँ सुइटेबल हुन्छ त भनेर हामीले कुरा गर्दा चाहिँ अब हेरौँ है त, एउटा प्र्याक्टिकल एउटा प्रश्न उठ्छ है, सहकारीले डिजिटल ट्रान्सफर्मेसन कसरी सुरु गर्ने?
हजुर हजुर हजुर, सुरु गर्ने,
के सबै सहकारीले आफ्नै सफ्टवेयर बनाउने, आफैले सफ्टवेयर बनाउने हो, आफैले सर्भर किन्ने, आफैले आफ्नो IT team राख्ने, आफैले ब्याकअपदेखि लिएर सबै मेन्टेन गर्ने?
हजुर, राख्ने,
र यी कुरामा हामीले वास्तविकता हामीले हेऱ्यौँ भने नेपालका धेरै सहकारीहरू साना र मध्यम स्तरका छन्। ठुला कमर्सियल ब्याङ्कहरूले पनि आफैले सफ्टवेयर नबनाएर अरूले बनाएका राम्रा सफ्टवेयरहरू प्रयोग गर्छन् होइन।
सफ्टवेयरहरूलाई प्रयोग गर्छ।
र नेपालको केसमा त नेपालका सहकारीहरू धेरै साना साना फाइनल भनौँ न साना छन्, किनभने सहकारीको एउटा रमाइलो लाग्ने नि स्मल is beautiful होइन, स्मल is beautiful र मध्यम स्तरका छन् यिनीहरू।
Small is beautiful, हजुर
अनि त्यसैले यो अलग अलग इन्फ्रास्ट्रक्चर बनाउनु होइन, अनि त्यसपछि टिम राख्नु, सर्भर किन्नु होइन, यो भनेको जटिल र दीर्घकालीन रूपमा टिकाउ हुँदैन। सरले देख्नु भएको छ नि, सरले त अनुभव नै गर्नुभएको छ, आफैले आफ्नो प्रिमिसेसमा सानो 2-3 लाखको सर्भर राखेर, अघि सरले कुरा गर्दा अझ महँगो 9-10 लाखसम्म सर्भरको कस्ट भएको चाहिँ मैले सुनेको छु भनेर भन्नुभयो होइन।
हजुर हजुर हजुर, हो हो।
त्यो राखेर त्यो दीर्घकालीन सोल्युसन भएन नि, 3-4 वर्षमै त्यो सर्भर के भयो, क्लाउड के के भन्ने तरिकामा हामी अरू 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 उपायहरू खोज्यौँ होइन। त्यसैले अब आफैले अलग इन्फ्रास्ट्रक्चर राख्नु होइन, सेक्युरिटीका कुराहरू गर्नु, यी कुराहरू गर्नुभन्दा संसारभरि नै एउटा मोडल पपुलर भइरहेको छ, त्यसलाई हामी भन्छौँ मल्टिटेनान्ट सास मोडल।
सासमा सर, यहाँ सास मोडलको अहिले जस्तो हजुरले कुरा गर्दै गर्दा अलिकति थोरै क्या, अघि हजुरले जुन यो टेक्नोलोजी महँगो हुन्छ हुँदैन भन्ने कुरा आएको थियो नि त, तर अहिले हजुरले यहाँ भन्दै गर्दा संस्थाले अथवा एउटा कुनै पनि अर्गनाइजेसनले टेक्नोलोजी एडप्ट गर्दा यो सर्भरदेखि लिएर यी सबै कुरा चाहिँ आफैले मेन्टेन गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट होला।
हजुर,
अर्को चाहिँ यी सबै मोडलहरूलाई इन्टिग्रेटेड गर्ने तरिकाले सफ्टवेयरहरू नआएको भएर पनि मान्छेहरूले जस्तो संस्थाहरूले यो सफ्टवेयर चाहिँ महँगो छ अथवा यो टेक्नोलोजी हामीले एडप्ट गर्न चाहिँ महँगो छ, हाम्रो इफिसियन्सीभन्दा यो बाहिरको कुरो हो, हाम्रो क्षमताले भ्याउँदैन भनेर चाहिँ यसलाई महँगो भने हो कि जस्तो लाग्छ कि
हो, महँगो भएको छ, किनभने त्यहाँनिर सासले चाहिँ के गर्छ भने सास मोडलमा, मल्टिटेनेन्ट सास मोडलमा चाहिँ रिसोर्स पुलिङ एन्ड सेयरिङ हुन्छ होइन।
हो हो अब यो सास मोडल, हजुर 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 हो
हामीले सबै रिसोर्स पुल गर्छौँ अनि त्यसपछि त्यो रिसोर्सलाई हामी के गर्छौँ, सेयर गर्छौँ होइन।
हजुर सेयर गर्छौँ, हो
रिसोर्स पुलिङ एन्ड सेयर गर्छौँ। खास गरी यो मल्टिटेनेन्ट सास भनेको के हो त भनेर चाहिँ हामीले अलिकति एकदम साधारण भाषामा हामीले भन्नुपर्दा चाहिँ एउटै यो मल्टिटेनेन्ट सास मोडलमा एउटै सफ्टवेयर प्लेटफर्म हुन्छ, एउटै सफ्टवेयर प्लेटफर्म हुन्छ, त्यही प्लेटफर्म धेरै सहकारीले प्रयोग गर्छन्।
प्लेटफर्म हुन्छ, गर्छन्।
भनेको मतलब एउटा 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 सर्भर, ती सर्भरका आफ्नै इन्स्टेन्सेस, ती सर्भरका आफ्नै आइपी के के छन् नि त, ती सेक्युरिटी ती सर्भरका ती हुँदैन, ती सबै कुरा हामी एउटै गर्छौँ। र त्यहाँ चाहिँ के हुन्छ भने त्यसले चाहिँ सेयर्ड, त्यसले चाहिँ के गर्छ, त्यो प्लेटफर्म चाहिँ सबै सहकारीले प्रयोग गर्छौँ। तर महत्त्वपूर्ण कुरा, तर हरेक सहकारीको डाटा एक्सेस र अपरेसन अलग अलग हुन्छ। उदाहरणको लागि एउटा अपार्टमेन्ट बिल्डिङ हेरौँ न, एउटा ठुलो अपार्टमेन्ट बिल्डिङ हेरौँ, त्यसको बिजुलीको सिस्टम एउटै छ, भित्र सब मिटर राखिएको छ, तर मेन एउटै छ होइन, इलेक्ट्रिसिटी सप्लाई एउटै छ, पानीको सप्लाई एउटै छ।
अपार्टमेन्ट,
अनि त्यसपछि त्यहाँनिर चाहिँ अरू मेबी त्यहाँ कमन एउटा ठुलो स्विमिङ पुल पनि होला त्यो अपार्टमेन्टमा। अनि ती सबै चाहिँ, तर कोठाभित्र फेरि के छ, आफ्नै पर्सनल स्पेस छ, मल्टिटेनान्सी त्यहाँनिर छ।
बाहिर एउटा ताला लगाइसकेपछि त्यहाँ
ताला लगाइदिइसकेपछि सचिन पनि एउटै घरमा बस्छ, शीतल पनि एउटै घरमा बस्छ, एउटै पाइपलाइनको पानी प्रयोग गर्छ, तर सचिनको प्राइभेसी सचिनको प्राइभेसी हो, शीतलको प्राइभेसी शीतलको प्राइभेसी हो। That is the multi tenancy हामीले त्यो अपार्टमेन्टमा पाएको। र यही कुराबाट इन्सपायर भएर चाहिँ यहाँनिर यो मल्टिटेनेन्ट सास मोडल चाहिँ चलिरहेको हुन्छ है। एउटै अपार्टमेन्ट बिल्डिङकामा धेरै परिवार बस्छन्, बिल्डिङ साझा हुन्छ, इन्फ्रास्ट्रक्चरहरू साझा छन्, तर प्रत्येक परिवारको फेरि त्यहाँभित्र अलग अलग कोठा छ, अलग अलग प्राइभेसी छ।
सर यसलाई अलिकति यो अलिक इम्पोर्टेन्ट पनि आयो होइन, यो अलिक बुझ्नुपर्ने जस्तो देखिन्छ र अलिक कन्फ्युजन जस्तो पनि लाग्दो सुनिन्छ। अहिले यो सास मोडल जुन हजुरले भन्नुभएको छ नि, जुन इक्जाम्पल पनि दिनुभयो होइन, अहिले बनाएर सर्भिस प्रोभाइड गरेका अर्गनाइजेसनहरूमा पनि त त्यही त छ नि, उनीहरूले एउटै सफ्टवेयर डेभलप गरेर दिएका छन् अनि सबैजनाले त्यही सफ्टवेयरको प्लेटफर्ममा काम गरिरहेछन्, अनि उनीहरूको आफ्नो प्राइभेसी छँदैछ, सर्भिस प्रोभाइड उनीहरूले एउटै फ्रेमवर्कमा बनाएका छन्, त्यहाँनिर देखिने पिक्चर एउटै छ।
हजुर,
भनेपछि त्यो सास, त्यसलाई चाहिँ सास मोडल भन्न नसकिनेको डिफ्रेन्सिएसन चाहिँ के हो त? अहिले हजुरले भनेको सास र अहिले चलाइरहेका त्यही
यस्तो छ है, यस्तो छ। यहाँनिर प्योर मल्टिटेनेन्ट सास मोडल हो कि होइन भन्ने कुरा हो। जस्तै सरलाई म अलिकति उदाहरण दिन्छु। एउटा कुरा त अझै पनि कतिले आफ्नै संस्थाभित्र सर्भर राखेर आफ्नै त्यो इन्टरनल ल्यान क्रिएट गरेर त्यसलाई भिपिएन मार्फत अरू टेक्नोलोजीहरू मार्फत ब्रान्चमा जोडेर अति नै खर्चिलो तरिकाले चलाएको अवस्था पनि छ। त्यो त सरले भन्न खोज्नु भएको कुरा होइन, त्यो इन्टरनल आफ्नै सर्भर मेन्टेन गरेर ल्यान थ्रु चलाइएका अथवा त्यसलाई इन्टरनेटमा जोडेर आफैले, त्यो एउटा मोडल छ। अब क भन्ने संस्थामा त्यो छ, त्यस्ता मोडलका चाहिँ त्यही सफ्टवेयर, एउटै सफ्टवेयर चाहिँ 200 ठाउँमा प्रयोग भएका छन् हो त है, साझै सफ्टवेयर प्रयोग भएको छ 200 ठाउँमा। अब यहाँनिर केही इरर पत्ता लाग्यो, अब त्यसलाई चाहिँ डिबग गर्न पर्यो भने, त्यो इररलाई हटाउन पर्यो भने के गर्नु पर्यो? त्यो 200 वटामै के गर्नु पर्यो? अपडेट गर्नु पर्यो। साझा प्लेटफर्म छैन नि, इन्डिभिजुअल अपडेट गर्नु पर्यो। अनि त्यसपछि वान सेकेन्ड अब म क्लाउडमा जान्छु है। अब क्लाउड भनेर पनि हामी हो क्लाउड मोडलमा छ, इन्टरनेटमा राखेको छ, तर प्रत्येक ती क्लाउड मोडलहरूको छुट्टै छुट्टै, एउटै साझा छैन सर। मोस्ट अफ the सफ्टवेयरहरू एउटैमा छैनन्।
भनेको त्यसको डाटा ब्याकअप सिस्टम चाहिँ
त्यसको डाटाबेस, त्यसको सफ्टवेयर उसको लागि, त्यही भएर त क्लाउडको भनेर छुट्टै पैसा लिएका छ, त्यो क्लाउडको पैसा परिरहेको छ इन्डिभिजुअल संस्थालाई नै। त्यसको सट्टामा चाहिँ एउटा ठुलो सर्भर लिने होइन, ठुलो नट साइजमा ठुलो भन्न खोजे होइन है फेरि होइन, एउटा ठुलो काम भन्नु मतलब सबैको गर्न सक्ने एउटा सर्भर लिने। अनि त्यो यहाँनिर चाहिँ हामीले भन्न खोजेको, यहाँनिर हामीले सेवा दिने हो के, हामीले त्यो इन्फ्रास्ट्रक्चर, त्यो सर्भर, त्यो हामीलाई त मतलब संस्थालाई मतलब त्यति साह्रो हुनु भएन। अफकोर्स सेक्युरिटीका कुराहरू, के टेक्नोलोजी युज भएको छन् ती कुराहरू त चासोका कुरा हुन् होइन, हुनु पर्यो। तर त्यो ओभरअल हामीलाई त सर्भिस चाहिएको हो होइन, ती सर्भिस चाहिँ मेन्टेन हुनु पर्यो होइन। अनि ती मोडलमा चाहिँ त्यो भयो भने चाहिँ हामी सास मोडल भन्छौँ। क्लाउड हुने बित्तिकै त्यसलाई हामी मल्टिटेनेन्ट सास भन्न हामीले पाउँदैनौँ। क्लाउड हो त्यो, त्यो इन्टरनेटमा क्लाउडमा जोडिएको छ, A cloud, B cloud, C cloud, D cloud, त्यो 200वटा संस्थाको 200वटा क्लाउड, 200वटा सिस्टम चलेका हुन् क्या सर। त्यो जस्ट हामीले हाम्रै प्रिमिसेसमा अन प्रिमिसेस सर्भर, आफ्नै संस्थाभित्र सर्भर राख्ने कुरा चाहिँ हामीले इन्टरनेटमा राख्यौँ र त्यसलाई नै हामीले क्लाउड भन्यौँ, क्लाउड हो त्यो, तर त्यो प्योर मल्टिटेनेन्ट सास मोडल होइन है।
जस्तो यहाँनिर एउटा ठ्याक्कै अहिले हजुरले भन्दै गर्दाखेरि जस्तै हामीले फेसबुक चलाउँछौँ या जिमेल चलाउँछौँ या कुनै एउटा सर्भिस चलाउँछौँ भने त्यसले दिएको फिचरभित्र हामी रहन्छौँ र त्यो चाहिँ इन जेनरल पब्लिकले आवश्यकता महसुस गरेका कुराहरूलाई नै उसले अपडेटेसन गर्दै जान्छ र त्यहाँ अपडेट आयो भने अपडेट हुन्छ र त्यहाँ केही कस्टमाइजहरू पनि राखेको छ जो हामीले
फेसबुकले सचिनको फेसबुक अपडेट गर्ने, शीतलको फेसबुक अपडेट गर्ने त गर्दैन, एउटा फेसबुक अपडेट गरी चाहिँ अलिअलि कहिलेकाहीँ रिजनल फिचरहरू रिजनल अपडेट गर्ला, that's a different thing. तर इन जनरल हामीले भन्दा चाहिँ सामान्य रूपमा हामीले भन्दा त फेसबुकले एउटा अपडेट गर्छ, फेसबुकका बिलियन्स अफ युजरले चाहिँ त्यो एकैचोटि अपडेट पाउँछ। That's the beauty of multi-tenant SaaS model
हो। यही हो अहिले हाम्रो हजुरले भन्नुभएको परिकल्पना चाहिँ सफ्टवेयरमा चाहिँ यो मोडलमा गयो भने चाहिँ सर्भिस प्रोभाइडमा पनि सजिलो
सजिलो हुन्छ, कस्टमा इफिसियन्सी आउँछ, प्रडक्टमा इफिसियन्सी आउँछ, च्यालेन्ज पनि छ।
अब यो हजुरले भनेको अहिले हजुरले भनेको कुरालाई सरसर्ती हेर्ने हो भने त अघि हामीले चारवटा डाइमेन्सनको इन्क्लुसिभ भन्यौँ नि, यो मोडलमा नगइकन त इन्क्लुसिभ पनि त समस्या रहेनछ जस्तो लाग्यो मलाई।
एकदम सक्दैन इन्क्लुसिभनेस होइन, यी चारैवटा कुरा चाहिँ पर्फेक्सनमा हामीले पाउन सक्दैनौँ मल्टिटेनेन्ट सास मोडलमा
डिजिटल्ली राख्ने कुरामा त एउटा सिस्टम कम्प्युटर किनेर ल्याएर स्क्यानर ल्याएर राख्यो भने डिजिटल छ भन्न पायो, एउटा इन्टरनेटको तार जोड्यो भने इमेल पठायो त्यो भन्न पायो। तर महत्त्वपूर्ण चाहिँ डिजिटाइजेसनको पाटोमा पनि होला, तर मेन चाहिँ इन्क्लुसिभमा चाहिँ जुन अघि हजुरले फोकस हजुरको फोकस चारवटा डाइमेन्सन मध्ये पनि इन्क्लुसिभलाई गर्नुभएको छ र हाम्रो सहकारी संस्थाहरू पनि इन्क्लुसिभमै विश्वास हुन्छ, एक व्यक्ति एक भोट हुन्छ, यहाँ सेयर क्यापिटलको मेजरमेन्ट हुँदैन भन्नुभयो नि त।
हजुर।
त्यही हिसाबले हेर्ने हो भने त यो अहिले हजुरले भनेको कुरा चाहिँ इम्पोर्टेन्ट रहेछ। अनि अहिले यो बजारमा चाहिँ यस्ता सफ्टवेयरहरू चाहिँ कति छन् त? अहिले यही मोडलमा सबै सफ्टवेयरहरू त गए जस्तो त मलाई लागेन, किनभने सबैले सर्भर युज गर्ने क्लाउडमा जाने कि नजाने भनेको छ।
छैन, यसमा सर अब हामीले मैले त्यो बेलामा नेप्सकुनमा काम गर्दा जुन मिरा प्रडक्ट छ त्यो चाहिँ पर्फेक्टली मल्टिटेनेन्ट सास मोडलमा छ। त्यही भएर सरले फेसबुकमा हेर्ने हो भने कति 100 चोटि कि कतिचोटि चाहिँ अपडेट गऱ्यौँ भने अपडेट गरिसकेका छ भनेर एउटा सिग्निफिकेन्ट नम्बर अफ टाइम्स चाहिँ अपग्रेड भइसकेको छ क्या त्यो सफ्टवेयर, त्यहाँनिर त्यो सजिलो भएको छ त्यहाँनिर। अनि अब अलिकति यो सास मोडलले अनि अरू पनि प्रडक्ट छन् होला, मलाई ठ्याक्कै अहिले जानकारीमा त भएन होइन, जानकारीमा भएन, तर मलाई लाग्छ मेरो जानकारीमा भएसम्म it was first multi-tenant, pure multi-tenant SaaS product. र त्यो मिरा प्रडक्टले चाहिँ अरू प्रडक्टहरूलाई पनि इन्सपायर गरेर अरू प्रडक्टहरू पनि त्यो लाइनमा गएका छन्। त्यसको नि डिग्री होला, त्यसको नि ग्रेडियन्ट होला, कुन कुन लेभलमा गए भन्ने कुरा होला, तर गएका छन् सर, गएका छन्। अनि यो सास मोडलका फाइदाहरू अब के हुनसक्छ त, एउटा सम्भावित फाइदा के हुनसक्छ भने नम्बर 1 त कस्ट सेयरिङ। हेर्नुहोस् त, ल सुन्नुहोस्, एउटा साधारण हिसाब गरौँ न, एउटा संस्थाले आफ्नै सर्भर राख्न पर्यो भने कति पैसा पर्छ?
भनेको त्यो डेभलपमेन्ट गर्ने कस्ट चाहिँ अराउन्ड 15-20 लाख खर्च हुन्छ होला यदि उसले त्यो त्यही क्वालिटीको
ठुलो संस्थालाई, सानो संस्थालाई पनि 2 लाख जति त खर्च हुन्छ सर, आफैले सर्भर राख
सर्भरकै पर्छ 1-1.5 लाख त होइन।
हो है।
अब
अनि त्यसपछि त्यो सर्भरसँग जोड्ने इन्टरनेट, त्यो सर्भरलाई चाहिने एसी, ल सबै गरी कति 3-4 लाख हामी हिसाब गर्न सक्छौँ।
इन्टरनेट चाहियो, एसी, हजुर
अनि अब त्यसपछि अब कुनै एउटाले चाहिँ त्यो कुनै एउटा सफ्टवेयर छ जुन चाहिँ त्यो मोडलमा चलेको छ, अनि अब उसले चाहिँ 500वटा बेच्नु पऱ्यो भने सर्भरको कस्ट कति पर्छ? 500वटा बेच्दा 2 लाखले, 3-5 लाखले, कतिले, 2 लाखले हिसाब गऱ्यौँ भने त मिनिमलिस्टिक हिसाब गरौँ सर है, 2 लाखले हिसाब गऱ्यौँ भने 2 लाख इन्टु 10 करोड पर्छ।
हजुर हजुर 10 करोड।
तर यहाँनिर चाहिँ हामीले एउटा चाहिँ भनौँ न एउटा ठुलो सर्भर सास मोडलमा इम्प्लिमेन्ट गर्न सक्यौँ भने त्यो कस्ट सिग्निफिकेन्टली नसोचेको तरिकाले एक्सपोनेन्सियल्ली घट्छ होइन, त्यो कस्ट घट्छ होइन।
यहाँ हजुरले ठ्याक्कै भन्दै गर्दा क्या हामी सहकारी भनेपछि सहकारीका सिद्धान्त भन्छौँ नि त होइन। सहकारीमा चाहिँ एउटा सिद्धान्त के छ भने सहकारी सहकारी बिच पारस्परिक सम्बन्ध भन्छौँ क्या।
मजाले मजाले सहकारी भनेको नि रिसोर्स पुलिङ एन्ड सेयरिङ हो।
एउटा सहकारी र एउटा सहकारी र अर्को सहकारी बिच समन्वय गर्ने भन्यो, अथवा हाम्रो सहकारीमा एउटा व्यक्तिले डिपोजिट गर्छ भने त्यही सदस्य भएकोले ऋण लिन्छ भनेको गिभ एन्ड टेक नै हो होइन।
हजुर,
भनेपछि यो अहिले हजुरले भने मोडल त टेक्नोलोजिकल हेर्ने हो भने त यो त कोअपरेटिभ मोडलै हो भन्न पनि मिल्ने रहेछ नि त।
कोअपरेटिभ मोडल हो।
कोअपरेसनबाट चाहिँ यसलाई एकअर्कामा चाहिँ इन्टर रिलेसन भयो नि त यो त
हजुर, रिसोर्स पुलिङ एन्ड सेयरिङ होइन।
सेयरिङ होइन
अनि अब यसमा के हुन्छ, हरेक सरकार सहकारीले सर्भर किन्नु पर्दैन, इन्फ्रास्ट्रक्चर बनाउनु पर्दैन, ठुलो अपफ्रन्ट सुरुमै ठुलो लगानी पनि गर्नु परेन।
परेन हो परेन परेन, हजुर।
अर्को हेर्छौँ भने फास्टर डिजिटल एडाप्टेसन भनौँ, एकदम छिटो डिजिटल एडाप्टेसन चाहिँ छिटो गर्न सक्छौँ हामी, होइन? ठुलो डिसिजन आज डिसिजन गऱ्यो भने धेरै समय त्यो प्रोसेस यताउति कुरिरहनु परेन क्या। डिसिजन गऱ्यो, सर्भर किन्यो, सर्भरका सेटअपहरू बनायो, किनभने अलरेडी बनिसकेको सेटअप छ। यहाँनिर चाहिँ यो इम्प्लिमेन्टेसन गर्न धेरै समय कुर्नु पर्दैन। अनि अर्को महत्त्वपूर्ण कुरा सेक्युरिटीको सेन्ट्रलाइजेसन।
सेक्युरिटीमा जानुभन्दा अलिकति अगाडि म एउटा सेयर गरेँ ल, यसलाई कतिको मिल्छ या मिल्दैन।